यो अर्को तपाईँले खोजेको भिडियो हो। सुदन गुरुङको बारेमा मैले भिडियो बनाएपछि त्यसमा धेरैले मिराज ढुङ्गाना खोजेको हुनाले प्रस्तुत छ मिराजले कसरी यो जेनजी आन्दोलन सुरु गरेका थिए र नयाँ प्रधानमन्त्री नियुक्त भएको र संसद विघटनपछि उनले दिएको प्रतिक्रिया।
Thank you guys for looking after me. अनि congratulations, but this is a great win for us young people and everybody. अब यो त देशैको लागि राम्रो कुरा हो। And thank you so much. I really appreciate you guys. सबजनाले चाहिँ त्यस्तो केयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
नेपालमा बेथिति र भ्रष्टाचार निर्मूल गर्नको लागि जेनजी पुस्ताले आन्दोलन सुरु गर्ने ताका त्यस अभियानलाई मिराज ढुङ्गाना लगायतको टोलीले अगुवाई गरेको थियो।
यो बेलुका भेटेर हामीले निवेदन गरेर तपाईँ प्लिज नआइदिनुहोस्, हामीले जो जोसँग भेट्न पायौँ तपाईँ हाम्रोमा इन्फिल्ट्रेट गर्न नआउनुहोस् भनेर भन्न गएको। अब उहाँले चाहिँ यस्तो लेखिदिनु भएछ है। अब अहिले भर्खर भेट्ने र अहिले भर्खर विरोध गर्ने त होइन।
सुरुदेखि नै उनी आफ्नो एजेन्डामा प्रष्ट थिए र त्यसलाई नेतृत्व दिइरहेका थिए। आन्दोलनको बारेमा उनको टोलीले सबै खालका स्टेक होल्डरहरूलाई भेट गरेर सहयोगको अपिल र जानकारी पनि दिएको थियो। त्यसै क्रममा उनले दुर्गा प्रसाईलाई पनि भेटेका थिए। तर त्यही भेटले निकै नै तहल्का पनि मचिएको थियो, किनकि उनीहरूले भेटेर फर्कने बित्तिकै दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जालमा सो टोलीलाई भेटेको फोटो अपलोड गर्दै जेनजीको आन्दोलनमा आफूले समर्थन गर्ने र आफू पनि सो आन्दोलनमा सहभागी हुने भनेर घोषणा गरिदिए। त्यस अघि नै मिराजले एक भिडियो सेयर गर्दै आन्दोलन हाइज्याक हुन सक्ने कुराको बारेमा पनि यसरी बोलेका थिए।
मैले त एकचोटि आफै I was involved in active politics र यस्तो प्रोटेस्ट गर्दाखेरि के कुरा चाहिँ आउन सक्छ भन्दाखेरि अब अहिले धेरै हामीले देख्ने ठुलो पार्टीहरू भने एमाले, काङ्ग्रेस के केहरू छन् होइन, तर त्यो बाहेक ग्राउन्ड लेभलबाट चाहिँ निस्किन थालेको चाहिँ त्यो अन्डरडग पार्टिजहरू पनि हुन्छ र तिनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि यो चाहिँ हामी लिड गर्छौँ भन्न सक्छ। त्यसमा चाहिँ आफ्नै उनीहरूको चाहिँ सेल्फ इन्ट्रेस्ट जोडिएको हुन्छ आफू पावरमा जानलाई। त्यही भएर हामीले कुनै पनि अन्डरडग होस् या मूलधारको राजनीति मेन स्ट्रिम पोलिटिक्समा भएको चाहिँ पार्टीहरूले हाम्रो यो चाहिँ मुभमेन्ट लिड गर्छु भनेर आयो भने we have to decline them. त्यो राम्रो हुँदैन, किनभने now the system is going to repeat again है। सो त्यो कारणले कुनै पनि पार्टीले हामी यो मुभमेन्ट लिड गर्छौँ भन्यो भने we have to say no, किनभने उनीहरूले खालि त्यो पावरमा जानलाई अथवा थोरै आफू केही गेन गर्नलाई गर्न खोजेको। So have to say no in the movement.
यसरी उनले आशंका गरे अनुरूप नै प्रसाईले आन्दोलन हाइज्याक गर्ने हिसाबले आफू पनि आन्दोलनमा सहभागी हुने भन्दै पोस्ट गरेपछि मिराजले दुर्गा प्रसाईले आफूलाई धोका दिएको भनेर एक भिडियो सेयर गरेका थिए। उनले दुर्गा प्रसाईलाई सो आन्दोलनमा नआउनको लागि नैतिक रूपमा समर्थन मात्र गर्नको लागि भनेर अनुरोध गर्न गएको कुरा प्रश्न पारेका थिए। सुरुमा नै यसरी धोका खाएका मिराज लगायतको जेनजी टोलीलाई दुर्गा प्रसाईले अन्तमा फेरि पनि दोस्रो पटक धोका दिएका थिए। जब आन्दोलन सफल भयो र नयाँ प्रधानमन्त्रीको चयन गर्ने कुरा हुँदै थियो, प्रसाईले आर्मी चिफलाई भेट्न पुगेका थिए।
जीएनजीसँगको कुरा जीएनजीकै मात्रै देश त होइन नि त। फेरि जीएनजी भनेको हाम्रा छोराछोरी हुन्, हामीले त गोली हान्न लगाएको होइन नि। तर अब हिजो जीएनजी भनेर चाहिँ नि बच्चालाई चाहिँ नि होम गरियो। अहिले आज मसँग बिहान 100 जना बच्चा आएका थिए रुँदै रुँदै, जीएनजीका बच्चा। जीएनजी भनेको को हुन् त? हाम्रै बच्चा होइनन्। अनि आउने नआउने कुरो हुँदैन नि उनीहरूले भन्दाखेरि। खोइ त लिडर, खोइ त जीएनजीको लिडर, म हुँ लिडर भनेर निस्किनु पर्यो नि त।
उनले चिफसँग लामो समय कुरा गरेको भन्दै फोटो सेयर पनि गरे। त्यस्तै उनले बीबीसी लगायतका मिडियाहरूमा अन्तर्वार्ता दिँदै आन्दोलन गर्नेहरू बच्चा भएको हुनाले आफूले अभिभावकत्व लिन लागेको भनेर आन्दोलनको जस लिन खोजेका थिए। यसरी एकातिर दुर्गा प्रसाईले गरेको तिगडमले आन्दोलनको मर्ममाथि नै प्रहार गर्दै थियो भने अर्कोतिर जेएनजी अगुवाहरू कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा अत्यन्त अन्यलग्रस्त रहेका थिए। यो कुरा प्रश्न पार्दै मिराजले त्यसबेला भनेका थिए,
अब सरकार ढलेको छ र अब हाम्रो मेन काम सुरु भएको छ र त्यो प्राइमेरी मेन काम भनेको चाहिँ यस्तो सिस्टम बनाउने जुनमा चाहिँ गधा हाल्यो भने एकदम ब्रिलियन्ट मान्छे निस्क्योस्। अहिलेसम्म आजसम्म हाम्रो सिस्टमै खत्तम थियो, सरकार 6 महिनामा ढल्थ्यो। त्यस्तो 6 महिनामा ढल्ने सरकार हुँदै हुँदैन। हामी स्टेबल सरकार बनाऊँ जसले चाहिँ नराम्रो काम गर्यो भने हामीले 4 वर्ष दिएको थियो, अब तिमीलाई गला हत्याएर निकाल्छौँ हामी, त्यो भन्न मिलोस्, त्यो टिक्ने खालको सरकार बनाऊँ। सिस्टम रिराइट गर्नुपर्छ अब हामीले। अनि अर्को कुरा, I want to be very clear about my interest. I am not going to be in politics. Done.
I'm not going to be in politics, I won't participate.
यसरी जब आन्दोलन सफल भयो, कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा जेनजी अगुवाहरू विभिन्न कितामा बाँडिन थाले। कोही बालेनलाई अगाडि सारिरहेका थिए भने कोही राजा ल्याउनको लागि भनेर लागि परेका थिए। त्यस्तै हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने विषय पनि त्यत्तिकै उठिरहेको थियो। त्यसैले हर्क साम्पाङ धरानबाट काठमाडौँ आइपुगे अनि सैनिक मुख्यालयमा गएर उनले पनि वार्ता गर्न थाले। यसरी यसै अन्यलको बीचमा सुशीला कार्कीलाई अघि सारेका थिए सुदन गुरुङको समूहले। अन्त्यमा बालेनले पनि सुशीला कार्कीको समर्थन गरेपछि अन्य समूहको दाबी अलि मत्थर भएको थियो। तर जब राष्ट्रपतिले सुशीला कार्कीलाई समेत प्रधानमन्त्री बनाउन इन्कार गरे, त्यसपछि स्थिति झन जटिल बन्दै गयो। आन्दोलनको उपलब्धि नै गुम्ने डर हुन थाल्यो। त्यसैले यस्तो जटिल परिस्थितिमा जेनजी समूह बीचको विवाद अलिक कम हुन थाल्यो। उनीहरूले फेरि राष्ट्रपतिसँग सङ्घर्ष गर्नको लागि एक ढिक्का हुन बाध्य भए।
आर्मीले प्रयास गरिरहेछ त्यहाँ, मैले देखिरहेको छु, नेपाली आर्मीले प्रयास गरिरहेछ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको छ चिफ साहबले पनि होइन। तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ, मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ।
त्यसपछि मिराज ढुङ्गाना चुप रहे। जेनजीको आन्दोलन सुदन गुरुङले हाइज्याक गरे भनेर कतिपयले विरोध पनि गरिरहेका थिए। यसबीच मैले सुदन गुरुङको बारेमा चर्चा गरेर बनाएको भिडियोमा धेरैले मिराज ढुङ्गाना खै भनेर प्रश्न गर्दै गर्दा मिराजले सामाजिक सञ्जाल मार्फत एक सन्देश पठाएका छन्। त्यसको साथसाथै एक भिडियो मार्फत उनले अहिलेको परिवर्तनप्रति खुसी पनि व्यक्त गरेका छन्। उनले लेखेको भनाइ यस्तो छ, सबैलाई धेरै धन्यवाद, तपाईहरू सबको यति माया पाएर म अति कृतज्ञ भएको छु। सायद यो कुरा मैले भिडियोमा भने भने म रुन्छु होला। नरुनु पनि कसरी? एकजना बुढी आमाले मलाई राम्रो गर मेरो छोरा भन्नुभएको छ। अर्काको छोरालाई यसरी आफ्नै छोरा जस्तो गरिदिनु भएको छ। यसको लागि धेरै धन्यवाद। शब्द कम होला। मेरो काम अब सकियो जस्तो लाग्छ मलाई। देशले नयाँ सरकार पायो। म पोलिटिसियन पनि होइन। म अब साधारण जीवन बिताउन चाहन्छु। Work and live life. Normal त हुन अब थोरै पुनर्निर्माण लाग्ला, तर अवश्य हुन्छ। यसबीच म मेरो राजनीतिक जिम्मेवारीबाट मुक्त हुन चाहन्छु। यो सबै मैले मेरो आमाको लागि गरेको थिएँ, उहाँ रोएको हेर्न नपरोस् भनेर। अब मेरो सोसल मिडियामा उल्लु उल्लु मेमहरू आउलान्, आश्चर्य नमान्नु है भनेर उनले आफ्नो भनाइ लेखेका छन्।
I cannot express my happiness. मेरो मेन काम भनेको चाहिँ यस्तो सिस्टम बनाउने जुनमा चाहिँ गधा हाल्यो भने एकदम ब्रिलियन्ट मान्छे निस्क्योस्। अहिलेसम्म आजसम्म हाम्रो सिस्टमै खत्तम थियो, सरकार 6 महिनामा ढल्थ्यो। त्यस्तो 6 महिनामा ढल्ने सरकार हुँदै हुँदैन। हामी स्टेबल सरकार बनाऊँ जसले चाहिँ नराम्रो काम गर्यो भने हामीले 4 वर्ष दिएको थियो, अब तिमीलाई गला हत्याएर निकाल्छौँ हामी, त्यो भन्न मिलोस्, त्यो टिक्ने खालको सरकार बनाऊँ। सिस्टम रिराइट गर्नुपर्छ अब हामीले। अनि अर्को कुरा, I want to be very clear about my interest. I am not going to be in politics. Done. I am not going to be in politics, I won't participate. अब हाम्रो यो सिस्टमलाई रिराइट गर्ने प्रोसेसमा चाहिँ कसरी जाउँ भन्दाखेरि let's get intellectuals, एकदम आफ्नो फिल्डमा चाहिँ ब्रिलियन्ट मान्छेहरू होइन, who have contributed a lot to suppose युनिभर्सिटीको professors, त्यस्तो खालको इन्टेलेक्चुअल मान्छे ल्याएर अनि let's make a system where government completes its term, either it be 3 years, 4 years, that we can discuss होइन। अनि उहाँहरूलाई चाहिँ प्रपोज गर्नु भनौँ होइन। अनि त्यसपछि चाहिँ we'll decide on the best system. यो कोएलिसनको सरकार बन्ने, भोलि सरकार बन्ने, त्यस्तो काम नगर्ने, सरकार टिक्योस् र मिनिस्ट्रिजमा सपोज हेल्थ मिनिस्टर चाहिँ हेल्थमा 20-15 इयर्स चाहिँ मजाले काम गरेको एक्सपिरियन्स भएको मान्छे मात्रै गयोस् हेल्थमा। राजनीति गरेर हुर्केको मान्छेले स्वास्थ्य मन्त्रालय समात्न सक्दैन, त्यस्तै गरी खानेपानी मन्त्रालय पनि राजनीति गर्ने मान्छेले सम्हाल्न सक्दैन। त्यसको लागि त्यही फिल्डमा चाहिँ भिजेको मान्छे चाहिन्छ। Let's do this. I cannot believe have done this. करप्सनको लागि चाहिँ 100% ट्रान्सपेरेन्सी भएको चाहिँ सिस्टम बनाऊँ, that is bullet proof. त्यही भएर so I want to emphasize on this so much. System बनाउनमा ध्यान दिउँ र हामीले त्यहाँ गधा हाल्यो भने पनि त्यहाँबाट ब्रिलियन्ट मान्छे 4 वर्षमा निस्किन्छ। सिस्टम तोरी भयो भने जति राम्रो मान्छे हाल्यो भने त्यो सिस्टमले तोरी बनाएर निकाल्छ। अब सिस्टम बनाउनमा हामी सबैजना ध्यान दिउँ, यो गऱ्यौँ। It is, I cannot express my happiness. यो केही गर्न खोज्दाखेरि, केही राम्रो पोजिटिभ गर्न खोज्दाखेरि, अहिलेको युथलाई चाहिँ पोलिटिकल्ली अवेर गर्न खोज्दाखेरि मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पऱ्यो, के गर्नु पऱ्यो, फोन अफ गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन। मेरो काम भनेको खालि अवेर गराउनु हो। मेरो अब्जेक्टिभ सब चाहिँ वेल इक्विप्ड होस्, कस्तो खालको सरकार ल्याउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के छ एक्जिस्टिङ प्रब्लम, यो गरेको। कतिपय चाहिँ मान्छेहरू खोइ बेरोजगार भयो कि के म बुझ्दिनँ है। सबैले त गर्नु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, अब नराम्रो कुरा चाहिँ चित्त दुख्छ कि किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यो कति हेट कमेन्ट आयो, कति ब्याकल्यास आयो, खालि देशको लागि राम्रो होस् भनेर मैले निस्वार्थ रूपमा यो गरिरहेको छु। अनि मान्छेले चाहिँ मलाई झोला बोकाइदिने, मैले बोक्ने झोला भने चाहिँ एउटा यो छ है, यति मात्रै झोला बोक्ने, मैले त्यो बाहेक कसैको देखाएन, मलाई देखाइदिनुहोस् देखाइदिनुहोस् भन्नुहोस् है। यस्तो निस्वार्थका साथ गरेको मान्छेलाई चाहिँ मैले भनौँ न यो प्रोटेस्टको दौरान चाहिँ भेटेको साथीहरूले पनि मलाई नै अब त्यो के भन्छ, के नराम्रो भनिदिएको छ, के गरिदिएको छ, के हो यस्तो, यस्तो त गर्नु भएन नि यार। राम्रो गर्न खोजेको मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। अनि यो कहाँ हरायो रे? मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त, कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले। आमै सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। अब भाग्नु त कहाँ भाग्नु, कि तपाईँहरूलाई गोली नै खानु मर्नै पर्ने म? तपाईँहरूले त त्यो किबोर्डबाटै लेख्नुहुने हो, कति आउनुहुन्छ प्रोटेस्टमा, धेरै त किबोर्डबाटै लेख्ने हो। अनि एक्चुली गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ बुझिदिनुहुन्न कि कम ब्याकल्यास आउँछ। तपाईँ राम्रै कुरा गर्नुहोस्, त्यहाँ ब्याकल्यास आउँछ, आउँछ, डेफिनेटली आउँछ, किनभने सबको एउटै पोइन्ट अफ भ्यू हुँदैन। अनि त्यो कम छ दिमागमा अनि मान्छे सेन हुनु पऱ्यो नि। यति साह्रो हेट आयो भने त कसरी गर्न सक्छ मान्छे?
मिराजले आन्दोलन सुरु गर्दा एकदमै स्पष्ट दुईवटा मात्र बुँदाको अडान प्रस्तुत गरेका थिए। त्यसले गर्दा सबैलाई आफ्नो अडान बुझ्न निकै नै सजिलो पनि भएको थियो। हामीले के को लागि आन्दोलन गरिरहेका छौँ भन्ने कुरा सबैले स्पष्टसँग बुझेका थिए र त्यही अनुसार सबैले आफ्नो काम अगाडि बढाएका थिए। त्यसको लागि उनले गर्नुपर्ने धेरै होमवर्क मिलाएर गरेका थिए। उनको यो क्षमता साधारण क्षमता होइन, सो क्षमताले देशलाई अरू अगाडि बढ्नको लागि सहयोग अवश्य पनि पुग्नेछ।
हामी अहिले निस्किने नसकिने चाहिँ डिसिजन लुपमा परेको छौँ। त्यो चाहिँ लुप भनेको चाहिँ कसलाई छान्ने त? अब धेरैजना चाहिँ बच्चादेखि बुढासम्म चाहिँ म हो जेनजीको रिप्रेजेन्टेटिभ, मलाई चाहिँ त छानेर पिएम बनाऊ भन्दै आएको छन्। कसरी डिसाइड गर्ने हामीले? अब अहिले कस्तो अवस्था छ भन्दाखेरि हामीसँग चाहिँ बेस्ट अफ बेस्ट बेस्ट क्यान्डिडेट्सको चाहिँ लिस्ट छैन। हामीले जसले बेयर मिनिमम गरिरहेको छ उसलाई ल तपाईँले एटलिस्ट केही न केही त गर्नु भइरहेको छ। अब हामीले जेको लागि भनेको सपोज एउटा भनेको चाहिँ ट्रान्सपेरेन्सी हो र अर्को भनेको चाहिँ डेमोक्रेसी हो। अब मैले देख्दाखेरि हामी नेपाली चाहिँ एकदम एक्टिभ छ यो कुरामा होइन। अनि त्यो एक्टिभ हुँदाखेरि चाहिँ उनीहरू एउटा चाहिँ ट्रान्सपेरेन्ट पनि छ, जे पनि लाइभमा गर्छ क्यारे। अनि अर्को भनेको चाहिँ अब डिस्कर्डमा भए पनि उनीहरूले डेमोक्रेसी त एटलिस्ट गरे। अब डिस्कर्डमा चाहिँ कस्तो मान्छे आउँछन्, के खालको मान्छे आउँछन्, एनोनिमस मान्छे आउँछन् डिस्कर्डमा चाहिँ त्यो भोट गरियो भन्ने कुरा आफ्नै ठाउँमा छ। तर I think अहिले सबभन्दा मेन कुरा भनेको चाहिँ we have to come to a conclusion. यो छान्दैमा यो सही डिसिजन भन्ने नै छैन केही पनि। जे छाने पनि things can go either way है। There is no right decision at this point. So त्यो कारणले गर्दाखेरि चाहिँ एउटालाई छानौँ जसले चाहिँ ट्रान्सपेरेन्सी अथवा अर डेमोक्रेसीको काम चाहिँ थोरै भए पनि गरिरहेको छ। अब छानिदिउँ जो अलिक ट्रान्सप्यारेन्ट छ, भित्र के छ हामीले हल्का भए त कम्तीमा देखिरहेको छौँ, अरू त देखेकै छैन, के हो कसो थाहा छैन। त्यही कारणले बेयर मिनिमम जसले गरिरहेको छ छानौँ, अगाडि लगौँ। यो डिसिजन त्यो लुपमा चाहिँ नपरौँ। यसको कहिले पनि निचोड आउनेवाला छैन, यसको सल्युसनै कहिले आउनेवाला छैन।
उनको त्यो मेहनतको लागि धेरै धेरै धन्यवाद दिन कुनै कन्जुस्याइँ गर्नु हुँदैन। मिराजको बारेमा यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको दिन सुखद होस्। धन्यवाद।